नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। विश्रान्ति मन्दिरमा सालिमा श्रेष्ठ धरान 7बाट रु 1005 रुपियाँ, रुसल श्रेष्ठ अमेरिकाबाट रु 1005 रुपियाँ, प्रति श्रेष्ठ धरान 3बाट रु 1005 रुपियाँ, मनिष लिम साँगुडीगढी 6बाट रु 210 रुपियाँ, व्रत कुमारी श्रेष्ठ धनकुटा नगरपालिका 6बाट रु 505 रुपियाँ, रमेश कुमार बोहरा नमस्ते झरनाबाट रु 1005 रुपियाँ, कर्ण बहादुर थापा डाँडा बजारबाट रु 3500 रुपियाँ, डम्बर बहादुर थापा डाँडा बजारबाट रु 8325 रुपियाँ, इन्दिरा ढकाल इटहरी 1बाट रु 515 रुपियाँ, अम्बिका ढकाल इटहरी 1बाट रु 515 रुपियाँ र विवेश विश्वकर्मा धनकुटा नगरपालिका 6बाट रु 505 रुपियाँ यस आश्रमको लागि दान गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। विश्रान्ति मन्दिरमा फागुन 4 गतेदेखि सुरु हुने शिव महापुराणका लागि प्रचार अभियानलाई व्यापकता दिएको छ। सोही क्रममा आज छतर जोरपाटी गाउँपालिका र शहीदभूमि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वाडाध्यक्ष र सबै सदस्यहरूसँग भेटघाट गरी पुराणको विषयमा जानकारी गराइएको प्रसार प्रचार उपसमितिका संयोजक नगेन्द्र राईले जानकारी दिनुभयो। यसरी नै अन्य पालिकामा पनि प्रचार प्रसार अभियानलाई जारी राख्ने उहाँले जानकारी दिनुभयो।